Hello everyone, welcome back to my channel. च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। र आज हामी केही गर्न गइरहेको छैनौँ। आज हामी सिम्पली भनेको एउटा वेब पेज डिजाइन कसरी गर्न सकिन्छ हामीले हजुरहरूलाई देखाएको छौँ इन नक्स जेएस है, युजिङ नक्स जेएस। र नक्स जेएसको सिम्पली एउटा सुरुमा हामीले एउटा वेब डिजाइन बनायौँ जुन त्यो होम पेजको लागि थियो। होम पेजपछि हामीले एबाउट पेजको लागि बनायौँ र थर्डमा हाम्रो के छ भन्दाखेरि थर्डमा चाहिँ हामीले बनायौँ त बनायौँ, वेबसाइट बनायौँ है। हजुरहरूले कम्प्युटर स्क्रिनमा अथवा युजरले ल्यापटपहरूमा भयो अरू पिसीहरूमा चलाउँदाखेरि त ठिकै हुन्छ, उनीहरूले राम्रै देख्छ। तर यदि उनीहरूले अथवा युजर्सहरूले मोबाइल युजर्सहरू भयो भने चाहिँ के गर्ने, ट्याब युजर्सहरू भयो भने के गर्ने भनेर यसको लागि हाम्रो के मिलाउनु पर्छ भन्दाखेरि रेस्पोन्सिभ भन्ने हुन्छ, त्यो मिलाउनु पर्ने हुन्छ। सो रेस्पोन्सिभको लागि हामीले के गर्नु पर्दैन, सुरुमा हजुरहरूले F12 थिच्नुहोला। F12 नचल्ने मान्छेहरूलाई म एउटा सजेसन दिन चाहन्छु, कन्ट्रोल प्लस सिफ्ट प्लस F थिच्नुहोला अथवा सिफ्ट प्लस अल्टा F थिच्नुहोला है, सरी है। Okay, then shift alt F थिच्न पनि नहुने मान्छेहरूले सिम्पली के गर्नु होला भन्दाखेरि योमा जानुहोला, यो राइट क्लिक गरेर इन्सपेक्टमा जानुहोला र इन्सपेक्टमा गइसकेपछि हजुरले देख्न सक्नुहुन्छ एउटा माथि डाइमेन्सन रेस्पोन्सिभ भनेर, र अरू निकै छ, iPhone SE, iPhone XR, iPhone 12 Pro। Okay, यो आइफोन 12 प्रोमा आउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि हाम्रो यस्तो मोबाइल इन्टरफेस आउँछ जुन चाहिँ मैले बनाइसकेको कारणले गर्दा यस्तो आउँछ। तर यदि बनाएको थिइनँ भने यस्तो इन्टरफेस आउँदैन थियो। र यस्तो बनाउनको लागि के गर्न सकिन्छ त भनेर हामीले आज पढ्नेछौँ है। सो हामीले एबाउटको लागि मात्रै बनाएको छौँ आजको लागि, आजको सेसनको लागि भनेको एबाउटको लागि मात्रै बनाएको छौँ। सो एबाउट हामी हेर्नेछौँ र ओके, let's start है। हामीले सबैभन्दा प्रोग्रामिङमा हामीले एबाउटमा के के चेन्ज गरेको छौँ र अस्ति पढेको भिडियो जुन पार्ट 3 रहेको छ त्योमा अलरेडी हामीले सेक्सन छुट्याएको छौँ। न्यापबार भनेको हजुरलाई थाहा छ होला, यो न्यापबार भनेको यो अगाडिको इन्टरफेस जुन चाहिँ माथि हजुरहरूले my shop देख्नुभएको छ होला, my shop, home, एबाउटहरू चाहिँ यो न्यापबारमा गरेर राखिदिएको छु मैले, किनभने एउटा ठाउँबाट अर्को ठाउँमा सबै युज भइरहेको छ नि त होइन। होममा पनि त्यो युज भइरहेको छ, एबाउटमा पनि त्यो युज भइरहेको छ। सो सबै ठाउँमा एउटै काम युज भएको कारणले गर्दाखेरि किन बारम्बार बनाइराख्ने त है। बारम्बार बनाउनु भन्दा सिधै नेपबारमा बनाउने, त्यही नेपबारको फाइललाई कपी गर्ने। सो कपी गरेर हामीले गरेर जुनमा हेर्नुहोस्, होममा थिच्नुहोस्, एबाउटमा थिच्नुहोस्। अब काउन्टमा त मैले बनाएको छुइनँ। सो अब दुईवटामा बनाइसकेकोमा चाहिँ के छ भन्दाखेरि माथिको यो कालो देख्नु सक्नुहुन्छ my shop, त्यो न्यापबार भनिन्छ त्यसलाई है। न्यापबार चाहिँ सेम सबैको लागि रहेको छ, त्यस कारण हामीले चेन्ज गर्ने छैनौँ। तर हामीले हेर्नु होला, होममा मैले अर्कै बनाएको छु र एबाउटमा अर्कै बनाएको छु, भनेपछि हाम्रो यो मिडल पार्ट चेन्ज हुन्छ। सो अब आज चाहिँ हामीले के सिक्ने भन्दाखेरि रेस्पोन्सिभ सिक्ने। जुन त्यो रेस्पोन्सिभ भनेको के रहेछ भन्दाखेरि मैले त हजुरहरूलाई सुरुमै मैले किन गरेको हो भन्दाखेरि हजुरहरूलाई क्लियर होस् रेस्पोन्सिभको बारेमा भनेर है। रेस्पोन्सिभ हेर्नु होला, सानो बनाउँदाखेरि एउटा मोबाइल स्क्रिनमा बनाउँदाखेरि मोबाइल स्क्रिन जस्तै आयो हाम्रो, यहाँ देख्नु होला होम एबाउट पेज आयो होइन। अब हामीले अलिकति माथि माथि गऱ्यौँ भने ठ्याक्क यस्तो आउँछ। यो भनेको मान्छेहरूलाई जुन डिभाइस युज गरे पनि सजिलो हुने भयो। यदि मोबाइल चलाउँदै हुनुहुन्छ भने मोबाइलको स्क्रिनमा आउने भयो, यदि कम्प्युटर चलाउँदै हुनुहुन्छ अथवा पिसी चलाउँदै हुनुहुन्छ भने पनि उनीहरूको स्क्रिनमा पनि इजिली हामीले चलाएर हेर्न सक्छौँ र युजर्सहरूलाई हाम्रो सफ्टवेयर सबैभन्दा राम्रो सफ्टवेयर हो भनेर देखाउन सक्छौँ। सो अब रेस्पोन्सिभको कुरा गर्दा गर्दै हामी हेर्नेछौँ कसरी त गर्न सकिन्छ रेस्पोन्सिभ मिलाउनु कसरी सकिन्छ। यो त हामीले अलरेडी डिजिटल मार्केटिङको यो सबै हामीले कलम, भी रो, भी इमेज हालेर अथवा भी टेक्स्ट हालेर डिफ्रेन्ट टेक्स्टहरू बनाएर हामीले भरेको छौँ। यो हेर्न सक्नुहुनेछ हाम्रो एबाउट पेजमा। यो मैले अलरेडी भनिसकेको छु। सुरुमा टेम्प्लेट चाहिँ भी सेटअपबाट है, सेटअपबाट हामीले निकालिएको हो र टेम्प्लेट निकालिसकेपछि हाम्रो भित्रको भनेको न्यापबार चाहिँ जुन चाहिँ हाम्रो माथि न्यापबार कपी गरेको छौँ। कपी गरिसकेपछि हामीले सेक्सन छुट्याएको छौँ। सेक्सनको भित्र भी कन्टेनर, ओके, भी कन्टेनरको भित्र रहेको छ भी रो अनि भी कलम चाहिँ हामीले तिनवटा गरेको छौँ है। तिनवटा किन गरेको भन्दाखेरि भी कलम यहाँ हेर्न सक्नुहुनेछ तिनवटा छ नि हाम्रो इन्टरफेस।
तिनवटा छ कि छैन? त्यो तिनवटाको लागि चाहिँ हामीले तिनवटा भी कलम गरेको छ। जति भी कलम गर्नुहुन्छ त्यति नै हाम्रो डिस्प्ले फ्लेक्स हामीले युज गर्छौँ नि, त्यो गर्नु परेन कलम गर्यो भने है। ओके, अब यति भइसकेपछि हाम्रो अलरेडी मैले पार्ट 3 मा भनिसकेको छु हजुरहरूलाई यो के गरेको हो, यो के गरेको होइन, कसरी गरेको, भिरो कसरी भयो होइन, भी कलमको काम के हो, यो सबै हामीले कहाँ कहाँबाट गऱ्यौँ, ब्युटिफाईबाट हामीले कपी गऱ्यौँ होइन। कपी मात्रै गरेको होइन, हजुरहरूलाई बुझ्नुको लागि हो। यो भनेको नक्स जिएस त्यसको लागि नै हो। So Vuetify is the framework of Nuxt JS. अनि त्यहाँपछि हामी अब हाम्रो कलमहरू त यो सबै अलरेडी हामीले बुझिसकेको छौँ। भी आइटम, भी कार्ड आइटमको काम के हो है, भी कार्ड टाइटलको काम के हो, अनि भी कार्ड टाइटलको भित्र भी कार्ड टेक्स्टको काम के हो होइन, त्यो सबै अलरेडी बुझिसकेको छौँ। भी कार्ड टाइटलले के गर्छ, यदि हाम्रो धेरै भयो भने डट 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 साइन दिन्छ भने भी टेक्स्टले चाहिँ जति ठाउँ छ, जति ठाउँ नभए पनि ठाउँ बनाएर आफ्नो टेक्स्ट पुरा देखाउँछ, जुन हजुरहरूले देख्न सक्नुहुन्छ। यो यहाँ देख्न सक्नुहुन्छ सबै देखाएको छ, तर यदि यहाँ त्यही छैन भने यहाँ डट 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 देखाएको छ है। सो यति भइसकेपछि हाम्रो यो बुझिसकेको छौँ र हामीले यहाँ केही चेन्ज गरेको छैनौँ रेस्पोन्सिभको लागि। रेस्पोन्सिभको लागि थोरै चेन्ज गरेको छौँ। भनेपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले यो कलममा कतिवटा कल्स रहेको छ भन्दाखेरि यहाँ भनेको 12वटा कल्स रहेको हुन्छ है। यहाँ भनेको 12वटा कल्स रहेको हुन्छ। सो कल्स भनेको हाम्रो 12 हुन्छ, कल्स भनेको 12। एउटा कलममा कलम्सहरू कतिवटा हुँदो रहेछ, एउटा बक्सा अथवा एउटा भनौँ न युजरले हेर्ने एबाउट भ्यूमा कतिवटा हुँदो रहेछ भन्दाखेरि कलम भनेको 12वटा हुँदो रहेछ। 12वटा भयो भने एउटा पर्फेक्ट बनिन्छ, जुन चाहिँ हाम्रो पिसी भ्यू भनी पनि हुन्छ है। र अब हाम्रो मिडल भनेको जसलाई ट्याब युजर है, ट्याब युजरहरूलाई त अब दुईवटा मात्रै देखाउनु पर्यो। सो हाफ गर्नुहुन्छ हजुरहरूले र 6 लेख्नुहुन्छ। यहाँ मैले 6 लेखिनँ भने के हुन्छ त, यहाँ 6 लेखिनँ भने केही हुन्छ के हुँदैन। यहाँ हेर्नु होला, मैले 6 काटेँ है। अब 6 काटिसकेपछि के हुन्छ हेर्नु होला, यो के भयो, हाम्रो स्पेसमा अलिकति गडबडी आउँदैछ है, अलिकति मानेको छैन। मिडलको काटिदिउँ न त हामीले। र अब हामीले यो पनि काट्यौँ अरे, 6 को साटो 4 पनि काट्यौँ है, 4 पनि काट्यौँ अरे। अब केही चेन्जेस देख्न सक्नुहुन्छ, केही चेन्जेस देख्नुभयो? यहाँ केही चेन्जेस छैन। अब यहाँ हेर्नुहोस्, भी कलम, कलम भनेको 12, एमडी भनेको एलजी, यो भनेको एउटाको लागि भयो है। अब अर्को हेर्नु होला, यहाँ अर्को पनि छ 14 भी 6, यो पनि काटिदिउँ न त है, 12 6 4, ओके, यो पनि काटिदिउँ हामीले। ला अब के भयो, यो हाम्रो के भयो, एउटा सिधै के भयो, यहाँ केही चेन्जेसहरू देख्न सक्नुहुन्छ हजुरहरूले। अघिको र मैले बनाएको र अहिलेको केही चेन्जेसहरू पत्ता लगाउनु भयो हजुरहरूले, रेस्पोन्सिभ के भयो भनेर। यहाँ अघि मैले गर्दाखेरि, अघि मैले जस्तै 12 6 अनि 4 गर्दाखेरि हामीले ट्याब युजर, यदि हामीले ट्याब युजर हालेका थियौँ भने ट्याब युजरमा दुईवटा आउँथ्यो है, एउटा आउँथ्यो यहाँ, यहाँ एउटा आउँथ्यो अनि यहाँ एउटा आउँथ्यो, सानो भएर मजाले मिलेर आउँथ्यो। अब के भयो भन्दाखेरि यो तिनटै हटाइसकेपछि, कलमहरूको तिनटै हटाइसकेपछि के भयो भन्दाखेरि यसले एउटा लिने भयो क्या। यो यदि सानो छ भने, डाइमेन्सन सानो छ भने यसले कोलम सबै लिने भयो, 12वटै कोलम लिने भयो। भनेपछि कम्प्युटरले सिधै के लिँदो रहेछ भन्दाखेरि 12 कलम लिँदो रहेछ, यदि हामीले केही इन्डिकेसन गरेको छैनौँ भने कम्प्युटरलाई। अब यहाँ हामीले के गरौँ भन्दाखेरि ल सिम्पली यहाँ कलम भनेको 12 हालिदिउँ है, कलमलाई चाहिँ 12 हालिदिउँ र मिडललाई चाहिँ कति हालिदिउँ भन्दाखेरि 6 हालिदिउँ।
यहाँ पनि 6 हालौँ है। अब यहाँ तलको काम त केही छैन, हजुरहरूले यस्तो गर्न सक्नुहुन्छ छिटोको लागि। र 6, ल 6 पनि हाल्यौँ होइन। अब हाम्रो यहाँ हेर्नु ल के भन्छ, अब मिडल हुँदाखेरि दुईटा भयो, सानो हुँदाखेरि सानो हुँदै गयो, सानो हुँदा एउटा एउटा हुँदै गयो, अलिकति ठुलो भयो भने मिडलमा पुग्यो भने दुईटा भयो। अघि त्यस्तो भएको थिएन, सिधै तिनवटा भएको थियो नि त होइन, तर अहिले दुईटा भयो। त्यही हो काम, मिडल एमडीको काम भनेको त्यही हो। यदि ट्याब युजरहरूले चलाउँदै हुन्छ भने 6 छ भने दुईटा इन्टरफेस देखाउने। अब यो हाम्रो यो मोबाइल युजर्स त्यसको लागि 4 हाल्ने है। 4 हाल्नु भयो भने के हुन्छ भन्दाखेरि 4 हाल्यो भने ट्याक्क मिलेर आउँछ, मिल्यो ट्याक्क मजाले अब मिल्छ। मजाले मिलेर आयो होइन, टक्कसँगले मजाले ट्याक्क मिलेर आइरहेछ। र यो कार्टुन काट्दाखेरि तिनवटा आइरहेछ। यही हो रेस्पोन्सिभको सबैभन्दा महत्त्वपूर्ण काम। र अरू अरू केही छ भने हजुरहरूले कमेन्ट बिलो गर्न सक्नुहुनेछ। र नेक्स्ट भिडियो म पार्ट 5 लिएर आउने नै छु। That's all for today.